विवादित व्यवसायी मिनबहादुर गुरुङबाट एमाले पार्टी कार्यालय निर्माण गर्न जग्गा दानमा लिन पाउने भएको छ। एमाले जग्गा दानमा लिएको विषय विवादमा परेको थियो। एमाले भित्रै यो विषयमा असन्तुष्टि पनि देखिए। केही नेताहरूले यही विषयमा स्पष्टीकरणको पत्र नै पाउनु पर्यो भने उनीहरूले आफ्नो अभिव्यक्ति सही भएको तर्क पनि गरिरहेका छन्। तर जग्गा दान विरुद्ध परेको रिट निवेदन सर्वोच्चले खारेज गरिदिएपछि अब ती नेताहरूको स्थिति के होला भन्ने चासोदेखि न्यायिक निष्पक्षतामाथि प्रश्नहरू पेचिला बनेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले जग्गा दान विरुद्धको रिट खारेज गरिदिएको हो। यसरी जग्गा खारेज गर्ने फैसला सर्वसाधारणले चित्त बुझाउने किसिमको बन्ला प्रश्न स्वाभाविक बनेको छ। प्रश्न किन? एमालेको पार्टी कार्यालय भवन बनाइदिन भन्दै व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान गर्ने भनियो र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले संयुक्त रूपमा पार्टी कार्यालय भवनको शिलान्यास समेत गरे। तर चर्को आलोचना सुरु भयो। गुरुङ उच्च अदालतबाट ललिता निवासको जग्गा प्रकरणमा दोषी ठहर भएका र कैयौं मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेका कारण पनि जग्गा दानलाई धेरैले स्वाभाविक मान्न सकेनन्। एमाले नेताहरूले पनि केपी ओलीको निर्णय भएकाले विरोध नगरे पनि मुरमुरिने गरेका थिए। यस्तोमा सर्वोच्चमा रिट परेपछि यो मुद्दामा अन्तरिम अल्पकालीन आदेश जारी भयो। गएको कार्तिक 12मा न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले पार्टी कार्यालयका लागि व्यवसायीसँग जग्गादान लिने काम प्रथम दृष्टिमै कानून अनुकूल नदेखिएको भनिदियो। एमाले अर्का विपक्षी भाटभटिनी डिपार्टमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ जिल्ला कृतिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल देखिएन आदेशमा भनिएको थियो। त्यसपछि यो विषयमा अदालतले नै अंकुश लगाउन सक्ने सम्भावना रहेको चर्चा चल्न थाल्यो। यता गुरुङले दान दिने भनेको रकमको राशि नै ठूलो भएकाले पनि शंकाको दृष्टिले हेर्ने विषय स्वाभाविक। अझ मिनबहादुरले दान दिएको भनिएको जग्गा समेत उनको नाममा नभएको पाइएपछि यो शंका थप चुलिएको थियो। मिनबहादुरले जग्गा साटफेर तीव्र रूपमा गरिरहेका थिए भने दानको नाममा दिएको सबै जग्गा नै उनको नाममा नहुनु नै गलत रहेको चर्चा र शंका सर्वसाधारणमा स्वाभाविक बन्न पुग्यो। न्यायपालिका नेतृत्वको त्यो दावी। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अदालतलाई लयमा फर्काउनेदेखि अनेक प्रतिबद्धता व्यक्त गरिरहेका छन्। उनले अदालतको विश्वासलाई थप जागृत गर्ने दावी गर्दै केही समय पहिले अदालतलाई लयमा फर्काउने काम पहिलो प्राथमिकतामा रहेको दावी गरे।
हामीसँग निष्ठा छ र निष्कलङ्क छविका मान्य न्यायाधीशहरू छन् र चाहिँ के छ भने त्यसको जोड र बलमा न्यायपालिकाले जसरी चाहिँ अहिलेसम्म आफ्नो एउटा हैसियत लयमा फर्काउने जो आफ्नो एउटा हैसियत प्रदर्शन गरेको छ, यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अठोट र सङ्कल्प गरेका छौँ।
अदालतलाई लयमा फर्काउने दावीको केही समयपछि फेरि उनले अदालत लयमा फर्किएको भन्दै अबको काम गरिमामय बनाउनेतर्फ केन्द्रित भएको जिकिर गरिरहेका छन्।
तपाईँ हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पेको छ।
यसरी उनले गरेका दावी र अदालतले समातेको बाटो मिल्न पुग्यो। सर्वसाधारणले यस्ता प्रश्न गर्न थालिसकेका छन्।